अब यो नेपालको शिक्षा नीति कस्तो हुनुपर्छ, दलहरूले के लिनुपर्छ भन्ने सन्दर्भमा मलाई लाग्छ यो दलको घोषणापत्रले मान्छेले भोट हाल्छन् जस्तो मलाई लाग्दैन।
बोतल तान।
त्यस कारणले गर्दा दलले के लेख्छन् भन्ने कुरा त्यति महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दैन। तर एउटा कुरा चाहिँ के महत्त्वपूर्ण कुरा हो भने शिक्षा नीति कस्तो हुनुपर्छ भन्दा एजुकेसनिस्टहरूसँग चाहिँ छलफल गरेर जान अनिवार्य छ, त्यो हुन जरुरी छ। अहिले देश समृद्ध देश बनाउनु भने शिक्षा अगाडि नबढेसम्म समृद्ध देश निर्माण हुन सक्दैन। अब अहिले हामी कहाँ भएको समस्या के हो भने अहिले हामीसँग भएको जुन एजुकेसन पोलिसी छ त्यो पोलिसीको कारणले गर्दा हाम्रो बेरोजगारी उत्पादन गर्ने थलोको रूपमा अगाडि बढिरहेको छ। अब यसलाई न्यूनीकरण गर्नको लागि सबभन्दा पहिलो कुरा त प्रविधि मैत्री त बनाउनु पर्यो, त्यसमा त कुनै विकल्पै रहेन। अहिले हामीसँग भएको जुन शिक्षा जुन अहिले जसरी चलिरहेको छ त्यसलाई चाहिँ व्यावसायिक शिक्षामा रूपान्तरण गर्नुका साथसाथै अब अहिले भर्खरै यो अहिलेको शताब्दीले अहिले माग्न खोजेको कुरा के हो भने लेबर मार्केटसँग जोडिने खालको शिक्षा दिनुपर्छ भन्ने कुरा आइरहेछ। लेबर मार्केटसँग जबसम्म हामी शिक्षालाई डोर्याउँदैनौँ तबसम्म बेरोजगारी समस्या समाधान हुँदैन र विदेश जान सक्नेलाई रोक्न सक्ने अवस्था पनि हुँदैन। त्यस कारणले गर्दा अब अहिले हामीले कमसेकम विदेश पठाउने भन्ने जुन कुरा आएको छ, सरकार पनि कमजोर भएको कुरा शिक्षा मन्त्रीसँग हाम्रो इन्ट्रेक्सन प्रोग्राम उहाँले भन्नुभयो, प्लस टू गर्नेहरूलाई विदेश जान दिनु हुँदैन भनेर उहाँले जुन कुरा निकाल्नुभयो त्यो सर्वोच्च अदालतले उहाँलाई हराइदिएछ। त्यो देशको लागि त राम्रै हुन्थ्यो होला नि, कमसेकम ग्रेजुएसन गरिसकेर जाँदा मात्रै चाहिँ अलिकति उनीहरूको अर्निङ क्यापासिटी बढ्थ्यो होला, परिपक्वता पनि बढ्थ्यो होला। त्यसले राम्रो गरौँ भन्दा भन्दै पनि यो के हुँदो रहेछ भन्दा शिक्षाको जुन अन्तर्राष्ट्रियकरणको कारणले गर्दा पनि हामीले चाहे अनुसारको नीति निर्माण गर्नमा समस्या हुन्छ भन्ने कुरा चाहिँ एजुकेसनिस्टहरूसँग बस्दा इभन मन्त्रीज्यूसँग भएको कुराले पनि अलिक समस्या रहेछ भन्ने कुरा म आफूले पनि अनुभूति गरेको हुनाले त्योतर्फ पनि हामीले कानुन निर्माण गर्दा पनि त्योतर्फ ध्यान दिनुपर्छ होला जस्तो मलाई लाग्छ। र अहिले बेसिकली चाहिँ यो प्रविधि मैत्री शिक्षा र लेबर मार्केटसँग जोडिने शिक्षालाई नै अगाडि बढाएर गइयो भने सबभन्दा राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। त्यसै अन्तर्गत अगाडि बढेर शिक्षा नीति बनाउनुपर्छ भन्ने कुरा मेरो आफ्नो धारणा रहेको कुरा व्यक्त गर्न चाहन्छु।